नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले उपयुक्त वातावरण बनाए आफू नेतृत्वको पार्टी चुनावमा जान पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित निर्वाचन हुनु एमालेको स्पष्ट चाहना रहेको उल्लेख गरे। बिहीबार पार्टीको कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनको वातावरण तयार गर्नुपर्नेमा जोड दिए। सरकारले निर्वाचनको परिस्थिति बनाउँछ भने हामी चुनावमा सहभागी हुन्छौँ, हामी चुनावमा जान्छौँ र बहुमत ल्याउँछौँ, उनले भने। स्वतन्त्र र धाँधलीरहित चुनाव होस् भन्ने हाम्रो चाहना हो, हामी जुनसुकै परिस्थितिका लागि पनि तयार छौँ। उनले राष्ट्रपति रामचन्द्र पौडेलसँग पूर्वप्रधानमन्त्री तथा वर्तमान प्रधानमन्त्रीको संयुक्त बैठकमा भएको छलफलबारे पनि जानकारी दिए। सो अवसरमा एमाले चुनाव विरोधी नभएको स्पष्ट रूपमा राष्ट्रपतिलाई अवगत गराइएको ओलीको भनाइ छ। हामीले राष्ट्रपतिलाई भन्यौँ- हामी चुनाव विरोधी होइनौँ, प्रतिगमन हुन हुँदैन, प्रतिनिधि सभा छिटो पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा पनि राख्यौँ, ओलीले भने। यो विषय अदालतमा विचाराधीन छ, अदालतले जे फैसला गर्छ त्यही अनुसार अगाडि बढिन्छ। तर वर्तमान अवस्थामा निर्वाचनका लागि आवश्यक वातावरण नबनेको उनले आरोप लगाए। प्रधानमन्त्री र राष्ट्रपति चुनाव गरौँ भन्नुहुन्छ, तर वातावरण कहाँ बनेको छ? अहिले पनि विभिन्न आक्रमण भइरहेका छन्, नेताहरूलाई आवत जावत गर्न समेत दिएको छैन, उनले भने। यस्तो अवस्थामा निष्पक्ष निर्वाचन सम्भव हुन्छ त?